हेलो नमस्ते, म चाहिँ यसो राई हाल मेरो घर चाहिँ धनकुटा। आज चाहिँ पहिलोचोटि भिडियो स्टार्ट गर्दैछु। मलाई खासै केही बोल्नु आउँदैन। आज म चाहिँ त गाउँको घरमा छु। परे हाम्रो घरमा पूजा छ, त्यही भएर आज बिहानै भिडियो स्टार्ट गर्दैछु। पढाइ कुरा गरिसकेर भरे के के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु। हेर्नु होला साथीहरू, म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। साथीहरू, म चाहिँ पानी भर्नु जाँदैछु। पानी हाम्रो तल घर चाहिँ तल झर्छ कि, त्यही भएर लिनु गएर जाँदैछु। बाटो चाहिँ यस्तो छ। यो चाहिँ रोड हो, हाम्रो घरमा आउने रोड। को छ? काजल छ? काजल, गुड मर्निङ। स्कुल जाने आज? गोठालो जाउँ न आज नि। म आज पनि हिजो श्रीमानज्यू, एक दुई शब्द जाओस् न त यहाँ। यहाँको मेरो कान्छी नन्दा हो, यो घरको कान्छी नन्दा। घाँसमा गइहालेछ। औ श्रीमानज्यू। ल, म पनि पानी भर्नु पर्यो। पानी के गर्नु, टाढो छ। त्यो गोटु बिर्को खोलिदिनु न मलाई। ल, म पानी भर्छु है। साथीहरू, म चाहिँ पानी भरेर अनि घरमा आइसकेँ। घरमा आएर पनि फेरि खानासाना बनाइ बसिसकेँ र पानी भरेर आएर के के भन्नुभएको अरे? फेरि भन्नु त, भन्नु न एकचोटि।
हेलो गाइस, अब चाहिँ यो सकिन आँटेको छ, गर्दैछौँ। हरूको महान पर्व भनौँ, चाड भनौँ होइन। अब हिजो भदौ पूर्णिमा, वैशाखी पूर्णिमा, त्यसलाई चाहिँ भन्ने हो भने चाहिँ उधौली भन्छ।
कस्तो खालको?
ए, उभौली भन्छ, उभौली मतलब अबको चराचुरुङ्गी गर्मी भएर उधो लाग्ने खालको, उँभो लाग्ने खालकोहरूलाई उभौली भनिन्छ। अनि त्यो चाहिँ महान हाम्रो पर्व साकेला चण्डी पनि नाच्छ। यो चाहिँ हाम्रो
पूजाको लागि तयारी होइन?
पूजाको लागि, पितृको लागि हो यो गाइस।
पितृ होइन नि तपाईँको त, यो त दाइजे देउता पो त।
पितृ नै हो, पितृमै हो नि त। यसमा चाहिँ आमा किराँतीको हो यो चाहिँ, आमाको खासमा चाहिँ।
किराँतीको नि यो हाम्रो।
हजुर, यो चाहिँ खासमा भन्यो भने चाहिँ आमाको हो खासमा।
तयारी हुँदैछ हाम्रो पूजाको लागि होइन?
हजुर, यो चाहिँ
मेरो काजल नन्दा प्रबलले झोला बोकेको छ। Hello, welcome to my भिडियोमा welcome छ। खोइ, मैले भनेको हिजो भन त नि एकचोटि। हिजो मैले सिकाएको थिएँ नि, भन न। मैले के सिकाएको थिएँ हिजो गोठालोमा? भाउजूको
भाउजूको स्वागत गर्नुहोस्।
हाम्रो चाहिँ पूजा सकेर गोरुकोतिर जाँदैछौँ। आमा नानी प्रसाद पुऱ्याउनु हिँडेको हामी खोलामा भन्नु। हामी आफै, म आफै बोलेको के, प्रसाद पुऱ्याउनु हिँडेको खोलामातिर। प्रसाद यहाँ छ। झोला, झोला पनि यस्तो राम्रो छ। हामी ओह्रालो जाँदैछौँ प्रसाद पुऱ्याउँदै। अगाडि चाहिँ मेरो सासु आमा अनि मेरो छोरा अनि यहाँ म। अब प्रसाद पुऱ्याएर हामी चाहिँ गोरुकोमा जाने, गोरुलाई घाँस हाल्नु। माथि पूजा गर्छ हो। अगाडि चाहिँ अब हामी तल बारीमा पुगेर गोरुहरू घाँस हालेको पनि म देखाउँछु तपाईँहरूलाई। है साथीहरू चाहिँ हामी चाहिँ गोरुकोमा पनि आइसक्यौँ।
म चाहिँ टोइलेट आएर टोइलेट गर्नु गएको। हजुर, यो चाहिँ हाम्रो गोरुहरू हो। गोरु होइन, गाई पनि छ, गाईको बाछा पनि छ। अब घाँस हाल्नुपर्ने, घाँस हालेर घर फर्किने फेरि। आमा, पानी दिइसक्नु भएको? ल, म आउँछु। यो घाँस हाल्नुपर्ने। जिन्दगीको गोरेटोमा गाईहरूलाई घाँस हालेर हामी चाहिँ घर जान्छौँ। तल मेरो सासु आमा र मेरो छोरा बारीमा घुम्दैछ, घुम्दै हुनुहुन्छ। यो चाहिँ अकबरे खुर्सानीको बोट हो है। आमा, अनि अस्तिको चाइनिज साग खोइ? मरिहाल्यो। घाम यस्तो टलल्ल लागेछ। कहाँ छ बोडी? यो चाहिँ काँक्राको बोट हो। तर यो भने ठुलो भएको छ नि माथि रोपेको त आमा। पात नै छुटिसकेको छ। यहाँ चाहिँ आमाले बोडी रोप्नु भएको अरे। हामीसँग त एभोकाडोको बोट पनि छ है साथीहरू, खानुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हेर्नु, मकै बारी देखाउँ भने छैन, मकै बारी डराम डराम। बोडी उम्रिसकेको रहेछ नि आमा। हेर्दैछु नि, हेर्दै हिँड्दैछु म। ल साथीहरू, म अब घर फर्किँदा तपाईँहरूलाई बाटोमा नजारा देखाउँछु। घाँस हालेर फर्केको। हजुर, मेरो त्यस्तै छ। हामी फर्केको, अब घर जाँदैछौँ। उकालोमा कहाँ मेरो छोरा हेर्दा खुसी भएको, खुसी हुँदैछ नि। अब यो उकालो माथि। अब हामी चाहिँ माथि काकाको घरमा प्रसाद खाएर घर जाने फेरि। त्यहाँ पूजा गर्दै हुनुहुन्छ, त्यहाँ पूजा सकेको होला। प्रसाद खाएर हामी चाहिँ घर जान्छौँ। अब हाम्रो घर जाने बाटो मेरो। साथीहरू, हामी चाहिँ घर आइपुगेर म चाहिँ बसिरहेको। आजको लागि यति नै। मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा बताउनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सेयर कमेन्ट पनि गर्नु नभुल्नु होला। आजको लागि यति नै। बाई बाई साथीहरू।